साह्रो खुसी छौँ र आज यसरी हामी welcome गर्नु बसिरहेको छौँ हो। अब रोहित चाहिँ एकदमै राम्रो केटा हाम्रो समाजको पनि है, एकदमै। र आज यसरी लेफ्टिनेन्ट भएर आउँदैछ र हामी खुसी छौँ।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अब सबैलाई हामी अब उसलाई हेरेर आउने हाम्रो भाइ बहिनीहरू है, उसलाई हेरेर चाहिँ यसरी नै राम्रो बाटो अपनाओस् है, त्यही भन्न चाहन्छु।
Thank you.
धन्यवाद।
हामी गोर्खा पूर्व सैनिक सङ्गठन कल्याण सङ्गठनको अध्यक्ष बोल्दैछु र आज हाम्रो बिजनबारीको सुपुत्र अगमचोक निवासी कठोर परिश्रम लगन गरेर आज उहाँ सेकेन्ड लेफ्टिनेन्ट भएर 10 गोर्खा राइफलमा स्थानान्तरण हुन जाँदै र उसको आमासहित बहिनीसित घर फर्किँदैछ। र गोर्खा एक्स वेलफेयर एसोसिएसन बिजनबारीले उहाँको लागि एउटा फेलिसिटेसन, स्वागत एवं बधाईको निम्ति हामी खडा भएको छौँ।
हुन्छ।
बडा गर्वको कुरो हो, हाम्रा युवा छोराहरू, छोराहरू पनि यसरी भारतीय सेनामा यसरी अफसर भएर निक्लिँदा एउटा गर्वको कुरो हो। यो गर्वको कुरो केवल अगमचोक बिजनबारी नभएर सम्पूर्ण बिजनबारी खण्डको लागि एउटा उदाहरण हो र सबैले चाहिँ यसलाई स्वीकारी गार्जेनहरूले चाहिँ बुझिनुपर्छ।
हुन्छ, धन्यवाद। अलिक।
हामी बिजनबारी एक्स सर्भिसमेन एसोसिएसन, गोर्खा एक्स सर्भिसमेन एसोसिएसनले तर्फबाट प्रथम हाम्रो बिजनबारीको नानी, नाति, हाम्रो नाति प्रथमपल्ट जो सीडीएस जस्तो तगडा कम्पिटेटिभ एक्जामिनेसन पास गरेर उहाँ अहिले अफसर ट्रेनिङ ओटिए मद्रासबाट आफ्नो ट्रेनिङ पासिङ आउट भएर उहाँ आफ्नो घरमा आमालाई पुऱ्याउन आउँदैछ। यसको बादमा उहाँ आफ्नो ड्युटी जानुहुन्छ, होइन? र हामीलाई गर्व छ, प्राय प्राय यो पुरा भेगमा नै यो प्रथम हो। उदाहरण यसरी हामी सबैलाई, हामी उसको प्रेरणा लिनुपर्छ अहिलेको नानीहरूले। र अब गोर्खा एक्स सर्भिसमेनको तर्फबाट पालै पिलो उहाँलाई खादा लगाएर जिम्मा गर्छ। सर्वप्रथम हाम्रो सभापति नायब सुबेदार कमल कुमार सुब्बाले खादा लिएर उहाँलाई सम्मान जनाउनुहोस्।
ऊ चाहिँ अब नर्सरीदेखि क्लास 12सम्म चाहिँ लिटल रङ्गित पढेको हो। लिटल रङ्गित पढिसकेर कलेज चाहिँ उसले बिजनबारी डिग्री कलेजबाट स्नातकको डिग्री हासिल गरेर, सानैदेखि अलिकति तीक्ष्ण बुद्धिको, पढाइमा राम्रो, फुटबल राम्रो खेल्थ्यो, राम्रो खेलाडी हो, राम्रो प्लेयर हो फुटबलको पनि। र सानैदेखि उसलाई अफिसर हुने उसले बाचाबन्धन गरेको जतिकै थियो। अब जहिले पनि म अफिसर हुन्छु, अफिसर हुन्छु भन्थ्यो र यो चाहिँ उसले अन्तमा पुरा गरेको चाहिँ अब अहिले भान भइराखेको छ। र सबैलाई हामी परिवार सँगसँगै अब सबै बिजनबारीलाई पनि गौरवान्वित बनाएकोमा हामी सबै खुसी भइरहेका छौँ।
कतिको हर्षित हुनुहुन्छ तपाईँ?
एकदम, एकदम, एकदम हर्षित। यो बिजनबारीको निम्ति अब पहिलोपल्ट भएकोले गर्दा हामी बिजनबारीवासी नै सबै हर्षित भइरहेका छौँ।
ए, बिजनबारीमा प्रथमपल्ट लेफ्टिनेन्ट हुनुभएको?
मेरो विचारमा अब यो कमिसन अफिसर चाहिँ प्रथमपल्टै हो।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई मेसेज दिन चाहन्छु, अब रोहितले जसरी आफ्नो डेस्टिनेसन पुरा गर्यो, त्यसरी नै आउँदो भावी पिँढीले, उसको पछिको भाइ बहिनीहरूले पनि उसलाई नै फलो गरेर यस्तै डेस्टिनेसनसम्म पुगोस् भन्ने मेसेज दिन चाहन्छु है। र राम्रो राम्रो काम गर्ने, भाङ धतुरो, जाँड रक्सी, ड्रग्सहरू नखाने र यस्तो प्रकारले रोहितले जसरी गर्यो यसरी नै सबैले गरोस् भन्ने म मेसेज दिन चाहन्छु।
मलाई बहुत गर्व लागिरहेछ। हामी बिजनबारी गोर्खा एक्स सर्भिसमेन एसोसिएसनको तर्फबाट आएको उसलाई हामी सम्मान दिनलाई। उसले जुन चाहिँ आर्मीमा जुन चाहिँ प्रकारले उसले इन्ट्रेन्स गर्यो, यो दुई तिन प्रकारले आर्मीमा जानु सक्छ। ऊ डाइरेक्ट हो, यो उसले चाहिँ सीडीएस पास गरेर, कम्बाइन्ड डिफेन्स सर्भिस पास गरेर चाहिँ गएको हो।
सीडीएस पास गरेर,
त्यति बेला सीडीएस पास गरेर आउँदाखेरि हामी बिजनबारीमा लिम्बू याक्थुङ चुम्लुङले पनि उहाँलाई एउटा सम्बर्धना दिएको थियो र पछि उसलाई गएर फेरि उसको ट्रेनिङको लागि जब बोलाएर उसको यो जुन चाहिँ कमिसन गरेर उसको ट्रेनिङ पुरा भएर चाहिँ ऊ फर्केर आउँदैछ हो।
के भएन
र हामीलाई अति गर्व लाग्दछ यो, किनभने प्रायः प्रायः यो बिजनबारीमा सीडीएस पास गरेर डाइरेक्ट कमिसन लिने चाहिँ ऊ प्रथम नै नानी हो, नाति हो।
बिस्तारै लानुहोस् है।
उसको बाजे हाम्रो एक्स सर्भिसमा थियो तेजबहादुर लिम्बू, उहाँको छोरा थियो के अरे खड्का हेमराज लिम्बू, खड्के खड्के भन्थ्यो, हामी खड्के भन्थ्यौँ।
खेमराज लिम्बू
उहाँको एउटा छोरा एउटा छोरी छ। उहाँ छोरी चाहिँ उसले चाहिँ रोहित, पढ्नुमा अब्बल किसिमको, हेल्थमा पनि राम्रो, कुनै जाँड मदिरा मद मदिरपान नगर्ने र हेल्थ राम्रो, राम्रो रनिङ, सबैलाई इज्जत दिएरै बात गर्ने खालको केटा थियो। पढ्दादेखि नै उसको राम्रो डिसिप्लिन, वेल डिसिप्लिन र उसले जुन चाहिँ एचिभमेन्ट गर्यो यो एउटा गर्वयोग्य छ, उसलाई बधाई दिने योग्य छ। र त्यसै कारणले हामी सम्पूर्ण एक्स सर्भिसम्यान बिजनबारीबाट हामी अति खुसी हर्षित भएर चाहिँ उहाँलाई एउटा खदामालाको लागि चाहिँ हामी यहाँनिर उभिरहेको छौँ उहाँको स्वागतको लागि।
Thank you.
धन्यवाद।
स्वागत गरिसक्यो। अगाडि बढ्दै जाँदैछ।
बधाई छ, बधाई।
हौसला दिनुहुन्छ भन्ने म विश्वास राख्दछु। उहाँलाई अझै विश्वास
सक्यो, खदा सक्यो। रोहितजी, सबैलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
म यही मेसेज चाहन्छु कि जति नै युथ छ, मेरो यही एम थियो आर्मीमा एज एन अफिसर भएर आउनु कि मेरो युथहरूलाई जति सक्दो पनि म यताबाट अझै अफिसर्स निकाल्नु चाहन्छु। हाम्रो सोच एकदम सिपाहीसम्म मात्रै लिमिटेड छ, तर मैले यही प्रुभ गर्नु चाहन्थेँ कि हाम्रो गाउँ, हाम्रो गोर्खा कम्युनिटीबाट पनि अफिसर बन्ने छ, सिडिएस जस्तो हार्ड एक्जाम पनि निकाल्नु सक्छ।
I wanted to prove this to everyone and I proved it. अनि यो त एउटा राप मात्रै दिएको मैले। अनि मेरो अर्को एम हुनेछ अबदेखि यताबाट कि म अझै भाइहरू निकाल्छु, म खुद पर्सनली गाइड गरेर म भाइहरूलाई नेक्स्ट निकाल्छु।
तपाईँले सिडिएस कहिले पास गर्नुभयो? सिडिएस कहिले पास गर्नुभयो तपाईँको?
मैले सिडिएस 2 2023मा पास गरेको थिएँ सेप्टेम्बरको एक्जाम।
यो लेफ्टिनेन्टको चाहिँ कहिले पद पाउनुभयो?
हजुर, म लेफ्टिनेन्ट भएको 6 सेप्टेम्बर 2025।
लेफ्टिनेन्ट चाहिँ कहिले हुनुभयो? 2025मा। सबैलाई के लास्ट एट लास्ट के भन्नु चाहनुहुन्छ?
म यही भन्छु कि hard work always pays off. Hard work जसले मेहनत गर्छ भगवान्को साथ पनि दिन्छ र लाइफमा त्यो अघि बढ्नेछ। त्यो जहिले पनि हार्डवर्क गर्नु चाहिँ नछोड्नु होला। मान्छेले भन्छ धेरै कुरा, तर जहिले पनि आफ्नो फ्यामिलीको र आफूमाथि विश्वास गर्यो भने मान्छेले कुनै भन्दा पनि कुनै पदमा पुग्नु सम्भव छ।
तपाईँको आमा हुनुहुन्छ, कतिको खुसी लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लागिरहेछ।
सब
के दिनु अब उहाँले यति गरेको त एकदमै खुसी लागिरहेछ।
हुन्छ,
मेरो आमा नै हो जसले चाहिँ मलाई यति साह्रो पढाउनु भयो होइन। हाम्रो चाहिँ केही इन्कम थिएन र पनि आमाकै मैले मुख हेरेर चाहिँ मैले गिभअप कहिले गरिनँ र मेरो मेन मोटिभेसन नै मेरो आमा थियो, त्यसै कारण मैले गर्नु सकेँ।
आमाको लागि के भन्नु चाहनुहुन्छ तपाईँ?
म आमाको लागि यो भन्छु कि म आमालाई धेरै धन्यवाद दिन्छु कि आमाले यतिसम्म मलाई सपोर्ट गर्यो होइन, र यो जे पनि म भएँ म आमाले गर्दा यता।
हुन्छ, thank you.
खुसी लागिरहेको छ। म पुरा इन्सपायर भएको छु उसलाई देखेर होइन। उसले गरेको अब हामी घरैदेखि देखेको, अब कति खट्थ्यो, कति मेहनत गर्थ्यो। अनि अब उसलाई देखेर चाहिँ अब यस्तो लाग्छ, अब दादालाई देखेर चाहिँ केही कुरा अब आफूले ठान्यो भने पनि नसक्ने, अब मनबाट ठान्यो भने चाहिँ सक्दो रहेछ। उसले अब एउटा पुरा जित राखेको थियो गर्छु गर्छु भन्ने, अनि उसले गरेर पनि देखायो। अनि अब पढ्नुमा पनि राम्रै थियो दादा पहिल्यैदेखि। उसले मलाई इन्सपायर पनि गर्थ्यो कतिवटा कुरातिर, यो गर बहिनी, त्यो गर, सबै हरेक कुरामा उसले मलाई मोटिभेट गर्थ्यो, इन्सपायर गर्थ्यो। अनि म चाहिँ एकदम मेरो दादा जस्तो अब दादा पाउनु चाहिँ म एकदम फर्चुनेट, भाग्यशाली फिल गर्छु होइन। अनि मलाई चाहिँ एकदम I'm very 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 proud.
सानोदेखि स्वाभाविक कस्तो हुनुहुन्थ्यो?
उसको स्वभाव ऊ एकदम लाइक पोजिटिभ एटिट्युड राख्थ्यो। लाइक जे कुरालाई पनि अब उसले नेगेटिभ एस्पेक्टमा होइन, त्यो कुराबाट पोजिटिभ एस्पेक्टमा सिक्नु भन्थ्यो। हरेक सिचुएसनमा, हरेक केमा अब हार नमान्ने, उसको चाहिँ never give up attitude थियो। I never give up भन्ने एटिट्युड पहिल्यैदेखि उसको त्यही थियो।
पहिलादेखि नै थियो।
हजुर, पहिल्यैदेखि। अनि उसको पहिल्यैदेखि अफिसर बन्ने सपनै थियो।
रोहित जब क्लास 12मा थियो, मैले त्यो कभरेज गरेको थियो त्यसको डान्स, त्यो टाइमदेखि म इन्सपायर त्योसँग पनि थियो र त्यो डान्स हेर्नुभएको थियो तपाईँ?
हजुर, उसको शिव ताण्डव।
हजुर, ताण्डव हेर्नुभएको थियो। त्यो टाइम तपाईँलाई कस्तो फिल भइरहेको थियो?
अब मलाई एकदम, म एकदम त्यति बेला पनि अब म लाइक उसको डान्स देखेर, उसको एक्सप्रेसन, हरेक करिकुलर एक्टिभिटिजमा ऊ एक्टिभ देख्दाखेरि मलाई पनि के हो त, म पनि हरेक करिकुलर एक्टिभिटिजमा दादालाई देखेरै म अगाडि मुभ गर्छु। अनि मलाई अब लाइफमा कन्फिडेन्स पाइनँ भने म दादाको थ्रु नै उसले मलाई कन्फिडेन्स दिन्छ। अनि ऊ चाहिँ एकदम साँच्चै भनेको ऊ चाहिँ लाइक एकदम डेडिकेटेड पर्सन हो। अनि उसकोबाट चाहिँ धेरै कुरा सिकिसकेको छु मैले लाइफमा।
तपाईँ अहिले के गर्नुहुन्छ?
म अहिले 12 पढ्दैछु, एचएस योपालि, लिटल रङ्गित।
कहाँबाट गर्नुहुँदैछ? लिटनबाटै।
हजुर, अब सबैलाई म त्यही भन्छु, अब आफ्नो घरमा छैन भने पनि होइन, अब आफ्नो भित्रमा जे छ लाइक मोटिभेसन नखोज्नु होइन, अब आफ्नो भित्र के छ त्यो गर्नु।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
किनकि अब मोटिभेसन मात्रै खोजिरह्यो भने त अब त्यो मान्छेले काम गरेन भने, कन्सिस्टेन्ट भएन भने त त्यो उयो फरक पर्दैन होइन। तर अब मैले मेरो दाजुकोबाट सिकेको चाहिँ नेभर गिभिङ अप एटिट्युड राख्नुपर्छ। अनि जे कुरालाई पनि लाइफमा पोजिटिभ लिनुपर्छ। अनि हरेक युथ्सहरूको चाहिँ एउटा न एउटा चाहिँ एसपिरेसन राख्नुपर्छ, ड्रिम्स चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ म सब।
Thank you.
जुन चाहिँ एउटा फल छ नि, यो आज पाएको जस्तो लाग्यो क्या। अब हामीलाई चाहिँ एउटा के हुन्छ भन्दा समाजलाई, देशलाई केही गर्ने नानी जन्माउने हाम्रो एउटा त्यो कुरो चाहिँ आज फल पाएको लाग्यो, एकदम खुसी लागेको छ।
आज लिटल रङ्गित स्कुलबाट चाहिँ हामीले फर्स्ट टाइम होला या पुरा भेगमै होला? आज तपाईँको सँगै छ, तपाईँको स्टुडेन्टलाई हक गरेर एकपल्ट विस गर्नुहोस्।
होइन, हाम्रो यो हाम्रो सेकेन्ड भयो।
हजुर,
यसरी पहिला हाम्रो नैतिक पनि लेफ्टिनेन्टबाट भएको थियो है, लेफ्टिनेन्टमा चाहिँ अब ऊ चाहिँ हुँदाखेरि चाहिँ एकदम
प्रथमपल्ट।
हजुर।